निकै ठुलो पानीको त्यहाँनिर स्रोत चाहिँ भइसकेको रहेछ है। निकै सुन्दर ट्याङ्की छ। अहिले तपाईँहरूले यहाँ सुन्न सक्नुहुनेछ यो पकुवाको यो ट्याङ्कीमा पानीको आवाज गरिराखेको छ, निकै ठुलो पानीको आवाज गरिराखेको छ दर्शक महानुभाव। तर गएको राति पानी परेको कारणले गर्दाखेरि ओहो। दर्शकवृन्द, यति बेला पकुवा खोलाको मुहानतर्फ चाहिँ म गइरहेको छु। हिजो मात्रै अत्यन्तै ठुलो पानी परेको छ। त्यो पानी परेको प्रभाव पकुवा खोलामा चाहिँ कतिको परेको छ भनेर चाहिँ म यति बेला बिहानै गइरहेको छु, जहाँ धरानमा पानीको अभाव, लामो समयसम्म पानी नपर्दाको परिरहेको छ। सबैभन्दा पहिले श्रमदान गरिएको अथवा खानेपानीको मुहानको श्रमदान गरिएको, खानेपानीको मुहान थप गरिएको चाहिँ यो पकुवा खोला नै हो। यति बेला त्यसतर्फ म जाँदैछु। ल, फाइनली यति बेला म यो पकुवा खोलाको यो बगरमा ठ्याक्कै आइपुगेको छु र यो पकुवा खोलामा यो पाइप क्रसिङ गरिएको पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। जुन बेला चाहिँ यो खोलालाई यो पाइप क्रसिङ गर्दै गर्दाखेरि आमामामामा यति लामो टुचनको सहायताबाट चाहिँ पकुवा खोलाको पाइप चाहिँ विस्तार भयो अथवा खोला क्रसिङ गरियो भनेर हामीले भन्थ्यौँ है। तर यसका बाउ जुजु बाजे चाहिँ हामीले कोका खोलामा देखेका छौँ। तर त्यति बेला हामीलाई यही ठुलो लाग्थ्यो अथवा यहाँदेखि अगाडि थियो भिरहरू, ती भिरहरू भयङ्कर लाग्थ्यो। ओ my God, कसरी गयो होला साथीहरू, कसरी पाइप विस्तार गर्यो होला भनेर पनि साथीहरू भन्नुहुन्थ्यो। तर त्यसका बाउ जुजु बाजे भनेको चाहिँ अत्यन्तै भयङ्कर भयङ्कर ठुलो भिरहरूमा चाहिँ यस्ता पाइपहरू चाहिँ विस्तार गरेर कोकाको ल्याइएको छ। त्यसो भएको हुनाले गर्दाखेरि अहिले मलाई यो ठ्याक्कै हेर्दै गर्दाखेरि चाहिँ यो त केही होइन रहेछ भन्ने लागिरहेको छ र म खोला बगरतर्फ जाँदैछु। र यहाँ एउटा सानो सबैभन्दा तल पकुवाको मुहान सानो पाइपमा चाहिँ थप गरिएको थियो। त्यो पाइप चाहिँ यति बेला हामी देखिरहेका छैनौँ। तर यो हिजोको राति पानी परेको कारणले गर्दाखेरि खोलामा यति पानी चाहिँ रिचार्ज चाहिँ भएको रहेछ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सानो पाइप चाहिँ यहाँ थियो, तर पानी सुकेको कारणले गर्दाखेरि सायद ती पाइपहरूलाई चाहिँ हाम्रो यहाँ मर्जन सर हुनुहुन्छ, उहाँले चाहिँ व्यवस्थापन गर्नुभएको होला। तर यहाँ देख्न सक्छौँ खोला खोल्सीमा यति बेला यहाँ पानी रिचार्ज चाहिँ सुरु भएछ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो, पानी त हेर्नुहोस् त, ल पानी खोलाहरूमा हिजोको दिनमा चाहिँ यो खोलामा चाहिँ पानी एकदमै कम, मतलब थिँदै थिएन भनौँ न। यहाँ चाहिँ कमिला कुदिरहेकोमा एक रात पानी पर्दैखेरि खोला रसाएको छ। हामी आशा गरौँ पुनः पानी पर्ने नै छ।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पानी परेकै कारणले गर्दाखेरि यी खोलाको ठाउँ ठाउँमा चाहिँ पानीहरू देखिएको छ। र पकुवाको पाइप चाहिँ यही नै हो। यो पाइपको टनाटन अहिले मलाई लाग्छ पानी गएको हुनुपर्छ, किनभने यो पाइपमा गएर पनि पानी खोलामा बगिरहेको छ। र यो ठाउँ भनेको विगतमा एकदमै धेरै मानिसहरू आएर चाहिँ वृक्षारोपण गरेको स्थान पनि हो। यहाँ सूचनाहरू पनि नोटिस गरिएको रहेछ सामुदायिक वनले। र साथसाथै फाइनली हामी अब भने चाहिँ जहाँ चाहिँ पकुवाको खानेपानी सबैभन्दा पहिले श्रमदान गरेको स्थानमा यति बेला हामी आइपुगेका छौँ। धरान खानेपानी व्यवस्थापन बोर्ड भनेर लेखिएको छ। जलजीवन हो, पानीको स्रोतको संरक्षण गरौँ। हाम्रो पानीको मुहान भएको संरक्षित क्षेत्रभित्र चौपाया जथाभावी छाडा रूपमा छोडेको पाइएमा कारवाही गरिनेछ भनेर नोटिस पनि गरिएको रहेछ यहाँ यो खानेपानी व्यवस्थापन बोर्डले। ओहो, ल ल, धेरै दिन पछाडि पकुवा खोलामा यति बेला म आइपुगेको छु। निकै सुन्दर बनेको रहेछ र साथसाथै यहाँ यसरी वाल पनि हालिएको रहेछ। यहाँ मलाई लाग्छ यहाँ हेरालु कर्मचारी हुनुहुन्छ मर्दन राई, जसले चाहिँ यो चौतारा उहाँ आफैले चाहिँ नि निर्माण गर्नुभएको यहाँ बस्दै भन्ने मलाई लाग्छ। र त्यस पछाडि यो चौताराको बीचमा चाहिँ यो खालको एउटा वृक्ष पनि रोपिएको छ यहाँ। यो कुन प्रजातिको वृक्ष हो, मलाई लाग्छ यो काब्रा जस्तो छ। र साथसाथै यहाँ अर्को पनि छ है, यो चाहिँ तेजपत्ता सिनकौलीको बिरुवा रोपिएको रहेछ। यो सिनकौलीको बिरुवा यति लामो बढिसकेको रहेछ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। भने नजिकै निकै सुन्दर सुन्दर चौताराहरू निर्माण गरिएको छ र साथसाथै यहाँ पनि एउटा चौतारा निर्माण गरिएको छ। यो चाहिँ नि यहाँ बर्खा लाग्दाखेरि पानीबाट र चाहिँ अरू बेला घाम लाग्दाखेरि शीतलताको एउटा छारी यो चाहिँ नि संरचनाबाट चाहिँ हामीले प्राप्त गर्न सकिने रहेछ। यो खालको एउटा संरचना पनि यहाँ निर्माण भएको छ दर्शकवृन्द। र साथसाथै यहाँ एउटा ट्याङ्की भन्दा पनि यहाँ च्याम्बर राखिएको छ। च्याम्बरको माथिबाट चाहिँ यो संरचना बनाइएको रहेछ। अनि एउटा शिलालेख, यो शिलालेख चाहिँ मैले पछिल्लो समय मात्रै देख्न पाएँ, योभन्दा अगाडि राखिएको थिएन। पकुवा खोला ट्याङ्की निर्माण प्रथम शिला मेयर हर्क साम्पाङ ज्यूको अगुवाई र स्वतन्त्र नागरिक समाज र सचेत धराने नागरिक पहलमा यो ट्याङ्की निर्माण गरियो भनेको सचेत धराने समूह हो र नागरिक भनिएको छ होइन। सचेत धराने समूह पहलमा यो ट्याङ्की निर्माण गरिएको छ। खोला डाइरेक्टर दत्त कुमार लिम्बू, मिति 2079 3/28 गते सम्पन्न भयो भनेर लेखिएको छ यहाँ। खोला डाइरेक्टर दत्त कुमार लिम्बू, उहाँको नाम पनि राखिएको छ। र अहिले तपाईँहरूले यहाँ सुन्न सक्नुहुन्छ, यो पकुवाको यो ट्याङ्कीमा पानीको आवाज गरिराखेको छ, निकै ठुलो पानीको आवाज गरिराखेको छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि हामीले यो भन्न सक्छौँ कि यहाँ निकै नै ठुलो पानी आएको छ। र साथसाथै यहाँ खाने पानी पनि तपाईँहरूले देख्नु सक्नुहुन्छ, यहाँ खानाको लागि खाने पानी पनि यसरी चाहिँ नै छ। दर्शकवृन्द, यो पानी म पनि पिउँछु किनभने यो फिल्टरिङ भएर आएको पानी हो। यो एकदमै टेस्टी छ, मिठो छ यो पानी। किनभने यहाँ तपाईँहरूले माथि देख्न सक्नुहुन्छ ट्याङ्की निकै सुन्दर ट्याङ्की बनाइएको छ। यो ट्याङ्कीको 3-4वटा लेयर छ। त्यो लेयर भनेको चाहिँ बालुवाहरूको छ। अनि 2 या 3टा चाहिँ नै डिभाइडेड गरेको रुम पनि छ। त्यहाँबाट फिल्टर हुँदै हुँदै आएको पानी हो यो। यो फगत डाइरेक्ट माथिबाट पानी ट्याङ्कीमा हालेर त्यस पछाडि यो उपभोक्ताकोमा गएको छैन, किनभने यो सेन्डपिट भन्ने रहेछ यो ट्याङ्कीलाई चाहिँ। माथिको सेन्डपिट चाहिँ नि यो फिल्टरिङ सिस्टमको यो ट्याङ्की, त्यहाँ फिल्टर भएर चाहिँ यो पानी जुन मैले अहिले पिएँ त्यो पानी चाहिँ रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। देख्न सक्नुहुन्छ पकुवा खोला धरान खानेपानी निर्माण, जन्म 2000 भदौ 5, स्वर्गरोहण 2079 पौष 23 गते, आमा स्वर्गीय गौमाया राईको स्मृतिमा जेठी छोरी गोरीमाया राई, जेठा छोरा युवराज राई चाहिँ नै, अनि माइला छोरा धर्मराज राई, कान्छी छोरी दिसकला राई, कान्छा छोरा मायाराज राई। सहयोग रकम उहाँहरूले चाहिँ उहाँको सम्झनामा चाहिँ 2 लाख रुपियाँ गर्नुभएको रहेछ दर्शक महानुभाव। यो तपाईँहरूले देख्नुभयो। साथसाथै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ निकै राम्रा राम्रा फुलका बिरुवाहरू पनि यहाँ लगाइएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। माथिल्लो भागदेखि अलि अग्लो भागदेखि यो पकुवा खोलाको ट्याङ्कीको जुन यो संरचना दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तीनवटा भागमा चाहिँ मलाई लाग्छ यो ट्याङ्कीको डिभाइड गरिएको छ भित्र पानी फिल्टर गर्नको लागि। यहाँ तपाईँहरूले देख्नुभयो। र चारैतिरबाट चाहिँ यसलाई प्रोटेक्सनको लागि चाहिँ तार जाली, काँडे तार जाली पनि राखिएको छ। अनि यसरी यो ठाउँ चाहिँ विगतमा चाहिँ झोडी थियो, अहिले चाहिँ बोट बिरुवाहरू रोपिएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ साना साना बोट बिरुवाहरू रहेछन्। ती बोट बिरुवाहरूलाई चाहिँ गोडमेल गर्ने काम पनि भएको रहेछ। यसरी हामी देख्न सक्छौँ पकुवा खोलाको दृश्य। निकै सुन्दर ट्याङ्की छ, पेन्टिङ गरेर अझ सुन्दर छ। यो संरचना आफैमा एउटा सुन्दर छ भने पेन्टिङ गरेर चाहिँ निकै सुन्दर बनाइएको छ। यो सम्पूर्ण दाताहरूबाट नै निर्माण गरिएको ट्याङ्की हो, जुन अघि मैले तपाईँहरूलाई नाम पढेर पनि सुनाइसकिए अवस्था छ। दाताहरूले नै निर्माण गरिदिएको। हर्क साम्पाङ आइसकेपछि यस्ता चिजहरू चाहिँ बनेका छन्, जो चाहिँ नगरपालिकाको लगानीमा बन्ने हो भनेदेखि यो लाखौँ लाखको संरचना छन्। तर नगरपालिकासँग त्यति धेरै चाहिँ नै बजेट नभएको कारणले गर्दाखेरि अहिले चाहिँ धराने जनता आफै उठेर, विभिन्न सङ्घ संस्थाहरू आफै उठेर विदेशमा रहेर चाहिँ नै त्यहाँ बसिराख्नुभएका नेपाली दाजुभाइहरूले चाहिँ धरानको खानेपानीको समस्या देखिसकेपछि चाहिँ उहाँहरूले चाहिँ फन्डिङ गरेर चाहिँ यो संरचना निर्माण गरिदिनु भएको छ। यति बेला यो प्रतिनिधित्व पात्र मात्रै हो, यो एउटा भिडियो मात्रै हो। यो तपाईँहरूलाई थाहै छ धरानमा दाताहरूले कति धेरै आफ्नो घाँस काटेर धरानको खानेपानीको अभावलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ आर्थिक सहयोग गर्नुभएको छ भन्ने कुरा। अरे यो पाइपलाई पनि निकै सुरक्षित ढङ्गले चाहिँ यसरी राखिएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। श्रमदान ट्याङ्की, सरी मुहान ट्याङ्की, मुहान ट्याङ्की भनिएको छ। सबैभन्दा पहिलो संरचना चाहिँ यहीँ निर्माण भएको कारणले गर्दाखेरि त्यो पनि श्रमदानबाट। अर्को कुरा, पानी निकै नै ठुलो हामीले सुनिरहेका छौँ। यो पानीले थुप्रै जनताहरूको चाहिँ नै प्यास मेटाउन सकेको छ भन्ने लाग्छ मलाई, किनभने आवाज हामी सुन्छौँ, निकै नै ठुलो आवाज।
चौधरा बनाइएको छ यहाँ। र यो ट्याङ्की तपाईँहरूलाई देखाइसकेपछि हामी माथि ड्यामतर्फ जान्छौँ, यसरी यो बाँसको कप्टेरहरूबाट चाहिँ गार्डन बगैँचा पनि बनाइएको रहेछ। यो विगतमा रोपिएका बिरुवाहरू निकै अग्ला अग्ला भइसकेका रहेछन् अनि निकै राम्रो संरचना पनि यहाँ बनाइएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो क्षेत्रमा वृक्षारोपण गरिएको स्थान हो यो। यहाँ पनि ग्याबिन जाली लगाइएको रहेछ। यो चाहिँ विशेष गरेर चाहिँ पछि लगाइएको रहेछ। यो क्षेत्रलाई चाहिँ सहजै हिसाबमा चाहिँ भेलबाढीले चाहिँ लान नसकोस् भन्नको निमित्त यति बेला लगिएको छ। र साथसाथै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो खानेपानी उपभोक्ता उहाँहरूले अगाडि नै लगिसक्नु भएको चिज हो यो। र साथसाथै श्रमदानबाट चाहिँ सबैभन्दा पहिले निर्माण गरिएको संरचना हो यो। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो संरचना निर्माण गर्नको लागि चाहिँ थुप्रै श्रमदाताहरूको हातमा चक्रा मेटिएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस पछाडि एउटा यहाँ ड्याम, निकै मजबुत खालको ड्याम राखिएको छ। यो ड्याम किन राखियो भन्ने कुरा विगतमा पनि तपाईँहरूलाई मैले देखाइसकेको छु, जानकारी दिइसकेको छु। किनकि हाम्रो खाने पानीको चाहिने तल अघि गइराखेको थियो नि, त्यो पानी चाहिँ यहाँबाट चाहिँ यसरी सिधै फिल्टरिङ भएर चाहिँ यो ठाउँमा जान्छ। यो तपाईँहरूले यहाँ माथि देखिराख्नु भएको छ, यो ठाउँ यस स्थानमा जान्छ। यस स्थानमा गइसकेपछि यहाँबाट सिधै यसरी चाहिँ नै तल सेन्टपिट तपाईँले देखिराख्नु भएको छ, सेन्टपिट ट्याङ्कीमा गएर चाहिँ जम्मा हुन्छ, त्यहाँ फिल्टर हुँदै अनि चाहिँ जान्छ दर्शक महानुभाव। यो संरचना सहजै हिसाबमा नबिग्रियोस् भन्नाले, भेलबाडीले नबिगारोस् भन्नको लागि चाहिँ यो खालको एउटा ड्याम पनि राखिएको छ यो ट्याङ्की नजिकै। र अहिले तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पानी, यो पानी यति बेला फिल्टरिङ भएर चाहिँ मजाले गइराखेको छ। किनभने यो पानी आफैमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ निकै लेउ लागेको छ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पानी चाहिँ अहिले भने चाहिँ आवाज पनि सुनिराख्नु भएको छ, कति खाउँ खाउँ खालको कलकलाउँदो आवाज सुनिराख्नु भएको छ। मलाई लाग्छ यो पानी अस्ति चाहिँ झन्डै झन्डै नै मर्नै आँटिसकेको अवस्था थियो, भनेको चाहिँ सुक्नै आँटिसकेको अवस्था थियो। तर गएको राति पानी परेको कारणले गर्दाखेरि ओहो माछा पनि रहेछ, देख्नुभयो नि तपाईँहरूले। यति पानी जम्मा हुन सफल भएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। निकै खुसीको खबर हो यो। गङ्गटाहरू पनि रहेछन्, तपाईँले यहाँ देख्नुभयो होला गङ्गटा, गङ्गटा, माछा गङ्गटा छन् भनेपछि यहाँ पानी विगतमा नि केही पानी चाहिँ थियो नै यहाँ, होइन? अनि पानीको आवाजहरू हामी सुन्न सक्छौँ, यहाँ पानीको आवाजहरू हामी सुन्न सक्छौँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ निकै ठुलो पानीको त्यहाँनिर स्रोत चाहिँ भइसकेको रहेछ है। ओहो, ल दर्शकवृन्द, आज तपाईँहरूलाई मैले सन्धान सरी मुहान ट्याङ्कीको दृश्य, यहाँको पानीको स्रोत देखाएँ। तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै गर्नुहोला। अर्को भिडियोमा फेरि पनि तपाईँहरूको माझमा यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। अहिले भने म दिपेश याम्फू बिदा हुन चाहन्छु। जय तराई।